कत्ले, असला अनि बुतुना पनि छ अनि तिते पनि छ है त। ल हाम्रो वासस्थान चाहिँ यहाँ परतिर है। खाना चाहिँ बसाइदिइसकियो भन्नुपर्छ। म चाहिँ टक्क यहाँनिर माछा पकडेर है तुलिरहेको छु, धोइरहेको छु। ल ओ यहाँ नयाँ साथीले, के नाम हो उसको? ब्रदरले पारेको राजेन्द्र, उसले ठुलो पारो यार, यतिको पारो।
उसले चाहिँ पारेको हामीले पारेको
त्यही त, त्यहाँ अब हान्न जानु भन्ने सोचिरहेको थिएँ। खाइसक्यो भन्नुपर्छ। अब चाहिँ टक्क बन्दोबस्त, अब आगो सागो नि मर्न आँटिसक्यो। हाम्रो वासस्थान त देखिहाल्नुभयो साथीहरू है, यहाँनिर रहेको छ एकदम बब्बल, यस्तो ठाउँमा बास चलिरहेको छ। Hello everyone, welcome back to my channel and new video है त। आज पनि हामी फिसिङको लागि हिँडिसकेको छ है त, त्यो पनि रड फिसिङ, हुक फिसिङको लागि। हुक प्लस रड लिएर हाम्रो चाहिँ अर्ग्यानिक लोकल ब्याम्बोको यो चाहिँ रहेको छ रड चाहिँ, अनि हुक त अब भइहाल्यो, यो टाइपले टक्क सेटअप गरिएको छ। अनि यहाँ तलतिर दुईजना ब्रदर चाहिँ ऊ तलतिर रहेको छ, उनीहरूले चाहिँ माछालाई चरो खोजिरहेको छ है त। हाम्रो फिसिङ स्पोट भनेको चाहिँ यो है त, यो रहेको छ ट्याक्कै बारबिसेको सभा खोला है त, जुन चाहिँ सभा पोखरीदेखि आउने पानी यो सभा खोला भनेर चिनिन्छ। यहाँको माछा चाहिँ एकदमै टेस्टी मिठो हुन्छ है त। यहाँको माछा चाहिँ एकदम प्रख्यात छ नि त, जहाँ खाँदबारीतिर सङ्खुवासभा जिल्ला स्थितमा त अब पुरा यहाँनिरको माछाहरू नै प्रायः बजारमा जिल्लामा चाहिँ बिक्री भइरहेको हुन्छ है। त्यो भएको हुनाले हामी चाहिँ यही खोलामा साथीहरू हुक फिसिङको लागि आइसकेको छौँ है त। ल देख्न सक्नुहुन्छ। ल है चरो रहेछ ब्रदरहरू, हो सानोवाला। ल आज चाहिँ हाम्रो कम्पिटिसन त के भन्नु, म त खासै त्यस्तो म छैन नि त, बिगिनरै हो होइन। त्यो भएको हुनाले अब नर्मली हामी ट्राई गर्नेछौँ। ल यहाँदेखि जान्छौँ है त, यो बाटो हुँदै। ल लाग्यो लाग्यो साथीहरू, एकदम डेन्जर छ। अब यहाँ तल तलपट्टि ट्राई गर्छौँ है त। एकैछिन हामीले बल्छी खेल्ने ट्राई गऱ्यौँ है त। विदुर भाइ चाहिँ त्यहाँनिर अझै खेलिरहेछ, म चाहिँ ट्याक्कै यो टाङ्गासाङ्गा बोकेर ल तल्लो तालमा जाने क्रममा रहेको छु। अनि भिलेज बोय सुनिल ब्रदर चाहिँ गइसक्यो है त, किनकि यो एरियामा चाहिँ माछा परेन नि त। अनि यो एरियामा नपरेपछि अब तल्लो एरियामा जानुपर्ने हुन्छ। र म पनि साथीहरू लागेँ तल्लो एरियातर्फ टक्क है त। ल ऊ तलतिर ब्रदरले ट्राई गरिराखेको छ यहाँ तलतिर है। ठाउँ चाहिँ यस्तै यस्तै रहेको छ साथीहरू। यो चाहिँ सभा खोला है, सङ्खुवासभा जिल्लाको सभा खोला। ल टक्क यहाँ परतिर चाहिँ ट्राई गर्दैछ। ल खोला चाहिँ यस्तो बब्बल छ साथीहरू, कुरै नगरौँ यार। यस्तो ठाउँमा चाहिँ फिसिङ गर्न एकदम एडभेन्चर मजा हुन्छ यार। विदुर भाइ उपरतिरै छ। ओहो ल अहिले चाहिँ ट्याक्कै घाम चाहिँ माथि गइसक्यो। ल अब चाहिँ म पनि तल तालमा गएँ है त बल्छी खेल्नलाई। हामीले माथिल्लो तालमा चाहिँ फिसिङ ट्राई गरेको माछै परेन है त गडेउलामा। त्यो भएको हुनाले चाहिँ अब छिप्पा खोज्नुपर्ने हुन्छ है त। म चाहिँ यहाँनिर मेरो टाङ्गा यहाँ राखेँ, अनि उनीहरू दुईजना तलपट्टि गइसकेको छन्। अब एकछिनपछि म तलपट्टि जान्छु। त्योभन्दा अगाडि साथीहरू यहाँनिर चाहिँ म यो छिप्पा खोज्न तयारी गर्दैछु है त। छिप्पा चाहिँ यस्तो यस्तोतिर खोज्नुपर्ने हुन्छ, छिप्पा चरो भन्छ है त। यस्तो यस्तो साइडतिर खोज्छु, ट्याक्कै यो लाइनतिर खोज्दै खोज्दै माथिसम्म पुग्नु पऱ्यो। अनि यो एरियामा यो सानो ठाडो खोलातिर चाहिँ छिप्पा पाउँछ नि त, यो चाहिँ माछाको चरो भन्ने हुन्छ एउटा, हो त्यो म खोज्छु है त। ट्याक्कै यो तलपट्टि उनीहरू चाहिँ गइसकेको छ, उनीहरूले फिसिङ गर्दै होला। अब एकछिनपछि माछा पारिसकेको छ कि के छ कि त्यो थाहा भएन। ट्याक्कै हाम्रो वासस्थान चाहिँ यहाँ माथि माथिपट्टि पर्छ, देखिहाल्नुभयो। ठाउँ चाहिँ एकदम बब्बल छ है। ल मध्य अहिले चाहिँ लगभग 12 प्लस भइसकेको छ, 12:30 जति भइसकेको छ है। अब म यहाँनिर चाहिँ ठिक्कै यो खोल्सामा खोज्नेछु छिप्पा माछालाई चरो है। ल है त साथीहरू, अहिले चाहिँ मैले ट्याक्कै यहाँनिर माछाको चरो छिप्पा खोजेर पनि गइरहेको छु है त। म चाहिँ अनि हाम्रो ब्रदरहरू चाहिँ यहाँ परतिर छ, परतिर बल्छी खेलिरहेको छ। अनि यहाँ चाहिँ एउटा दामी खालको झोलुङ्गे पुल रहेछ है त, यो काठे झोलुङ्गे पुल। अहिले भरेबाट यहाँनिर पनि जाम्ला अनि रमाइलो गरौँला। अनि अब चाहिँ सर्वप्रथम चाहिँ जुन अब माछा मार्ने स्पोट भनौँ न होइन, ब्रदरहरू त सरतिर गइसकेको छ नि त, त्यहाँनिर म पनि गइरहेको छु, जाने क्रममा रहेको छु। जे भने माछा त पार्नुपर्छ यार। र भन्दा नभन्दै म चाहिँ आइपुगिसकेँ। पऱ्यो माछा पाऱ्यो पारेन? एउटै छैन? हो ल यहाँ छ है, उम्के छ है, भेटायो खै देखाउ त। छ, देखाउन एकपल्ट ल यहाँ भिडियोमा।
ओहो
ल छिप्पाहरू दामी ल, धेरै नै निकाल ल्याइएको छ है त छिप्पा चाहिँ।
अँ चेप्टे केटा
ल अघि एउटा परेको छ होइन त, एउटा जे भने एउटा माछा यहाँ माथि पारेर राखेको छ अरे। ल यो तरिकाले साथीहरू फाइनली अब फिसिङ स्पोटमा आइयो। अब चाहिँ यहाँनिर बब्बल फिसिङ गर्ने हो। ओ ल भाइले माछा ओ निकाल्यो यार, निकाल्यो। ल सेकेन्ड अघि एउटा निकालिसक्यो नि।
एउटा निस्केको छ यही साइजको।
ल भाइले बब्बल तानिरहेको छ यार। ल यहाँनिर एउटा निकाल्यो यार माछा,
बब्बाल बब्बाल यस्तो देखेँ
असला रहेछ नि।
असलाई हो।
ल यहाँनिर एउटा आयो, अनि अघि यहाँनिर उता तल पनि एउटा ट्याक्कै त्यहाँनिर चेपमा राखिरहेको छौँ है त हामीले चाहिँ।
अघि त त्यहाँ एउटा छ, अनि चेप्टे केटा देखेँ मात्र आउँदो रहेछ क्या यिनीहरू।
ल यहाँनिर छ एउटा, यो अघिको माछा अघि तानिराखेको रहेछ, अनि अहिले फेरि एउटा नयाँ त्यहाँ निकाल्यो यार, जिउँदैछ त्यो त।
मेरोमा त छस्सा छुस्सा खाँदै खाँदैन त।
ल अब मेरो पनि पाली, म पनि हान्छु। भाइले दुइटा हान्यो यार, टैट खुसी लाग्यो यार।
म पारी जान्छु नि,
ल म पनि हान्न गएँ है, यो मलाई दियो त ठाउँ।
निकालिदिउँ न।
ओके ल म पनि अब यहाँनिर एकै हान्छु है त। रुर ल यहाँनिर बल्छी मैले छोडिदिएँ ल, चरो यहाँनिर लाएर टक्क हानिदिउँ त बा। ओहो ल यहाँ एउटा भाइले माछा पार्यो। ओइ कतले हो? ल कतले माछा पारेछ यार। ल यहाँ माथि भाइहरूले चाहिँ बल्छी खेल्दैछ है त। अनि यहाँनिर एकजना हाम्रो साथीले चाहिँ कतले माछा पारेछ यार। ल कतले हो, कत्लेको बच्चा यार। कत्ले चाहिँ यो टाइपको हुन्छ है त साथीहरू, पुरा कत्ले कत्ला हुन्छ। यो प्रजातिको माछा चाहिँ एकदम ठुलो ठुलो पनि हुन्छ, तर यहाँ आज चाहिँ अहिले चाहिँ भर्खरको सानो बच्चा परेछ, केही छैन। जे भए पनि कत्ले पर्ने रहर थियो, ब्रदरले अहिले पारिदियो। जस खुसी छौँ है त, ह्याप्पी छौँ भन्नुपर्छ। अनि हामी तिनजना रहेको थियौँ भने अहिले दुईजना फेरि ब्लग साथीहरू थपिनु भएको छ है त। यहाँनिर एकजना ब्रदर अनि अर्को ब्रदर हो। अनि भिलेज बोय सुनिल चाहिँ पारी गएको छ, उसले अब पारी पार्छ पार्दैन थाहा छैन, लास्ट बिजोग छ यार, उसले पनि पार्ने प्रयास चाहिँ गर्दैछ। र यहाँ माथि पनि फिसिङ चलिरहेको छ। अनि हाम्रो टोली चाहिँ यहाँनिर है त। ब्रदरले एउटा पार्यो कत्ले कत्ले, अनि विदुर भाइले दुईवटा पारेको छ है त त्यहाँ। ल कत्ले माछा सानो सानो भयो भने परेको छ। अब हेरौँ, चरो खायो क्या हो? खाएको छैन? फेरिबाट यहाँ हाम्रो साथीले माछा पार्यो। ल असल ठुलो। ल यहाँ माथि पारिसक्यो साथीले। ल यहाँ दुईजना भाइहरू म टक्कै यहाँ तलतिर म चाहिँ खेलिरहेको छु यहाँनिर, खासै पर्दै परिरहेको छैन क्या आज। ल फाइनली आजको शिकारहरू है कतिवटा भएछ? ल ओ यहाँ नयाँ साथीले, के नाम हो उसको?
चारवटा।
ब्रदरले पारेको राजेन्द्र, उसले ठुलो पारो यार, यत्तिको पारो।
राजेन्द्र उसले चाहिँ पारेको त्यसले सबभन्दा हामीले पारेको त।
त त्यहाँ त्यही त त्यहाँ अब हान्न जानु भन्ने सोचिरहेको थिएँ, म जान आँटिरहेको थिएँ कि अघि पनि, त्यही जानुपर्छ।
ल अब त्यही जानु दाइ पनि, किनभने त्यहाँ ठुल्ठुलो बनेको छ नि त यो साइजको 5वटा पर्दैन हो।
त्यहाँ अघि चरो खाइरहेको थियो, गडेउला हाल्दा पनि चरो खाइरहेको थियो होइन।
ल त्यहीँ जानु।
तर अब फर्स्टमा यहाँ मारेर अनि त्यहाँबाट जानु भयो भने चाहिँ साथीले जे पारेछ, खुसी लाग्यो।
बब्बाल छ है बब्बाल।
ल बब्बल छ शिकारहरू है। अब माथिल्लो तालमा जान्छौँ।
कलेज हुँदैछ हाम्रो त बिस्तारै अब।
ल भाइको नाम चाहिँ के हो?
परेको छैन
ए ओके ल नयाँ भाइहरू पनि आएछ। ल चट्ट दामी यार, के गर्ने हो यो?
कान्छी एउटा मर्छ
यतिको यतिको पर्दै भन्दा अझै चार पाँचवटा पुगिहाल्यो नि होइन।
पुग्छ।
ल यता लगाइदिउँ है। अनि पारी चाहिँ भिलेज बोय सुनिलले उसले नि पारिरहेछ नि होइन।
ल भिलेज बोय सुनिलले पनि पारिरहेको छ अनि हामी पनि यही तरिकाले गरिरहेको छौँ। तर मैले चाहिँ एउटै पारेको छैन, किन भन्नुहुन्छ भने चाहिँ म अघि छिप्पा खोज्न गएँ अनि छिप्पा खोजेर आएर एकछिन ट्राई गरेँ। अनि अर्को साथीलाई मैले ब्रदरलाई टाँगा दिएको थिएँ अनि उसले तल्लो स्टेपमा एउटा कत्ले बच्चा पारेको थियो भने अहिले भर्खर चाहिँ असला ठुलैबाट ल्यायो है त यहाँनिर। अब हामी माथिपट्टि जान्छौँ।
अब कोही खेल्दैनौँ भाइ।
हामी तल्लो स्टेपदेखि माथिल्लो स्टेपमा आइसकेको छ है त। अलिअलि माछा बोकेर माछा लिएर भन्नुपर्छ है त। जति पनि हाम्रो साथीहरूले मारेको छ अनि हामीले एक दुईवटा भन्नुपर्छ है त। ल यहाँ तल्लोको भ्यू। ल हाम्रो सिकारी दाई पनि आउनुभयो है त, मभन्दा दाई नै हुनुहुँदो रहेछ। ल देखिहाल्नु, यस्तो बब्बल खोला छ, माछा छैन है, माछै छैन, गाह्रो छ। उहाँले नि भन्दै हुनुहुन्छ, उहाँले तर पार्नु भएको छ त्यो भने दुइटा, एउटा ठुलो एउटा चाहिँ कत्ले है त। ल लाग्यो। अनि विदुर भाइले चाहिँ भन्दा यहाँ माथि चाहिँ माछाहरू सलल छ अरे, जाउ पर भने हामी अब दुवाली फिसिङको टार्गेट गर्छौँ होइन, नत्र भने चाहिँ भोलि मात्रै दुवाली फिसिङ हुन्छ। र अब हेरौँ सरसल्लाह के हुन्छ। माछा धेरै थियो अरे हो?
त्यो त अब जसरी नछोड्ने भन्दा त्यसलाई त फेरि कसै बाँसको ढुङ्गो काटेर हुन्छ के गरेर हुन्छ कि माथिबाट नाला लिएर हुन्छ कि त्यो माछालाई त फेरि जसरी पनि हान्ने हो क्या अब।
हो हो हो, आज नभए भोलि। ल
होइन, त्यसलाई त आजदेखि वेल्डिङको लागि लाउने, वेल्डिङ रातारात पनि हान्ने बेपाइँदैन हामी त अब फेरि जोस चलेपछि सक्यो क्या।
आजदेखि व्यवस्था कि रातारात होइन? ल ओके, ल ब्रदरलाई जोस चलिरहेछ। हामीले चाहिँ यहाँनिर प्लान गर्छौँ है त। साथीहरू दुवाली फिसिङको लागि हामीले चाहिँ यत्रो पाइप ल्याइसक्यौँ है त। हाम्रो दुवाली स्पोट भनेको चाहिँ यहाँनिर है त। ल विदुर भाइलाई झोक चलो, माछा मर, माछा माछा, यत्तिको पाइप भइसकिसक्यो, माछा मर्छ है त आज साथीहरू। ल केटाहरूले गर यार, ओ my God खुसी लाग्यो यार, यत्तिको पाइप ल्याइसक्यो। ल पाइप पनि फेरि थिएछ है, ठ्याक्कै भ्याइदिन्छ पाइपले। ल साथीहरू यत्तिको जाँगरिलो फुर्तिलो मान्छे चाहिन्छ है त। जुन चाहिँ हाम्रो सभा खोला रहेको छ यहाँ तल्लो स्टेपमा है त, सभा खोलाको ठ्याक्कै माथिल्लोपट्टि चाहिँ हामी टोटल 5जना रहेको छौँ। अनि यो ठ्याक्कै ठुलो पाइप ल्याइसक्यो भाइहरूले। अब चाहिँ यहाँनिर हामीले टक्क यसलाई चाहिँ बन्देज गर्ने हो होइन। यहाँदेखि चाहिँ ठ्याक्कै यो पाइप राखेर चाहिँ यो पानीलाई चाहिँ हामी झट्टसँगले छोट्टै फालेर यो तल्लो स्टेप रहेको छ दुवाली। यो दुवालीमा माछा के कति मर्नेवाला छ साथीहरू, हेर्दै गर्नु होला है त। हामीले दुवालीमा माछा चाहिँ मारिसकेको छौँ। दुवाली प्लस अनि हुक फिसिङमा कति माछा मरेको छ टोटल भनेर सोध्नुहुन्छ भने चाहिँ यहाँनिर साथीहरू रहेको छ माछा है। ल देख्न सक्नुहुन्छ दुवालीमा प्लस दुवालीमा अनि हुक फिसिङमा चाहिँ गरी टोटल चाहिँ यति माछा मरेको अवस्था रहेको छ। यो चाहिँ एकजना साथीले ठुलो पारेको यो अघि देखिहाल्नु भयो। अनि हामीले चाहिँ अब सबै माछा तानेको चाहिँ भिडियो गरिनौँ है त। अब फलानाले यति फलानाले यति यति तान्दै ल्याइराखेको थियो, अनि त्यो भएको हुनाले यति माछा चाहिँ टोटल हामीले मारिसकेको छौँ। अनि बल्छीमा लगभग आज जति माऱ्यो होला होइन, यो सानो सानो जति ए बल्छीमा चाहिँ लगभग थोरै, अनि दुवालीमा अलिक फिस बढी मारे होला। अनि योहरू जुन चाहिँ कत्ले माछा पनि परेको छ, अनि असला त यो ठुल्ठुलो भइहाल्यो। अनि यो चाहिँ चेप्टे माछा पनि छ। अनि यहाँनिर कहाँ बुतुना पनि देखिरहेको थियो होइन र, बुतुना
बुझ्नु यहाँ छ, बुझ्नु
बुदुना दुवालीमा भेटेको थियौ।
ल बुतुना चाहिँ यो हुने रहेछ है त, यो टाइपको हुने रहेछ बुतुना माछा।
दुवालीमा।
यो चाहिँ भिडियो मात्रै देखाएको थियौँ, ल देखिहाल्नु भयो यहाँनिर है त। ल साथीहरू यहाँनिर हाम्रो चाहिँ अब दुईजना साथीहरू पनि आएको थियो, उनीहरू चाहिँ मतलब फिसिङ गर्ने बित्तिकै उनीहरूको काम पऱ्यो भनेर उनीहरू अब गइ नै हाल्यो होइन। उनीहरूले हामीलाई नै सब छोडिदियो। उनीहरूलाई पनि जस हामीलाई माछा मारेर छोडिदियो, धेरै धेरै धन्यवाद। अब उनीहरूलाई पनि नेक्स्ट टाइम भेटौँला है, कुराकानी गरौँला यसो। तर यो हामीसँग अब खाने कुराहरू केही नभएको हुनाले उनीहरूलाई हामीले दिन सकेनौँ, तर पनि माछा मारेर छोडिदियो, खुसी लाग्यो भन्दै यो माछा लिएर अब हामी जान्छौँ।
खोला चाहिँ तल रहेको छ, म चाहिँ यहाँ छु है त। अनि बिजुर भाइ चाहिँ अगाडि गइसक्यो, भिलेज बोय सुनिल ब्रदर चाहिँ जाल लाउँदै आइरहेको होला खोलै खोला। अनि म चाहिँ लास्ट भिजिसकेँ नि त। अनि लास्ट भिजिसकेपछि अलिकति अब ड्रेस चेन्ज गर्नुलाई भए पनि अब जानु पऱ्यो भनेर म आइसकेँ। अनि बिजुर भाइ चाहिँ परतिर डेरामा पुगिसक्यो होला। अनि यहाँ परतिरको भ्यू बस्ती यस्तो छ है त। हाम्रो वासस्थान चाहिँ यहाँ परतिर है, हाम्रो टेन्ट रहेको छ, जुन चाहिँ तपाईँहरूले अघिल्लो भिडियोमा हेरिसक्नु भएको छ होला सायद है। त्यसकै पार्ट 2 भिडियो रहेको छ यो चाहिँ। अब हाम्रो वासस्थान यहाँ परतिर हो। ल बिजुर भाइ यहाँ परतिर रहेछ अनि भ्लगिङ भिडियो गर्दै रहेछ, भर्खरै आइपुगेछ। ल हाम्रो वासस्थान माछा लिएर आइयो होइन त,
ल अब माछा चाहिँ तलै भाइले साथी तलै पो छ त भाइको झोला।
तलै छ, ओके छ।
ल आगो फुक्दै गरौँ त्यहाँ।
ल ल आगो फुक्दै गर्छौँ हामी चाहिँ। अनि म चाहिँ लास्ट भिजिसकेँ, म चाहिँ first of all dress change गर्नु पऱ्यो। अनि आगो सागो टक्क फुक्ने। अनि हाम्रो यो यिनीहरू रहेको छ सरसामान, यो रहेको छ रडहरू होइन ब्याम्बोको। अब यिनीहरूले खासै माछा तानेन भन्दा पनि अलिअलि तानेको थियो। अनि अरू भाइहरूले पनि तानेर सघाइदिइरहेको। दुवाली पनि फर्कायो, दुवालीमा हल्का चिसो भिजिएको छ। अब चाहिँ ड्रेस सेस चेन्ज गर्दै हामी आगो फुक्छौँ है।
यो चाहिँ ड्रेसै पुरा चेन्ज गर्ने होला।
ल भोलि जालमा माछा के कति पर्छ भोलि थाहा हुन्छ। अनि टक्कै आगो सागो फुक्यो, खाजा नास्ता नि खाइयो कतले। जे भए पनि आजको हाम्रो शिकारहरू चाहिँ साथीहरू यहाँनिर रहेको छ है त। यी टक्क माछाहरू चाहिँ एक थालै रहेछ यार, जस बल्छी प्लस दुवालीमा चाहिँ यति चाहिँ पारेछ है। 3 थरीको माछा अघि पनि हामीले तपाईँहरूलाई चाहिँ देखाइसकेको छौँ। अनि फेरिबाट मैले देखाएँ। बिदर भाइ अगायो नि होइन, टन्न भयो नि। ल अनि यहाँनिर चाहिँ लास्ट धेरै कमिला रहेछ यार राजा ब्रदर, कमिलै कमिला क्या यहाँनिर पुरा।
मासुको उयो पऱ्यो होला।
मासुको भन्दा नि खै गुलियो के होला, रेड बुलको होला हौ। अनि यस्तो छ है त हाम्रो वासस्थान देखिहाल्नु भयो। अनि यो भाँडाकुँडा पनि धोएर ल्याइसक्यो भाइले। अब चाहिँ हामी खाना बसाल्छौँ। अनि खाना बसालिसकेपछि यहाँनिर टक्क यो माछा छ, माछा पनि काटकुट गर्ने हो। अनि माछा चाहिँ दह्रो टाइपले आज खानेवाला छौँ है त। यस्तो बारिस पर्यो, पानी पर्यो है त। अहिले चाहिँ ट्याक्कै टेन्टभित्र छौँ। अनि ब्रदर चाहिँ यहाँनिर एडिट गर्दैछ है त भिडियो। ल यस्तो मिहिनेती भाइ छ, खुसी लाग्यो यार यत्तिको भाइ पाउनु। अनि हाम्रो भिलेज बोय सुनिल पनि मिहिनेती नै हो, मिहिनेत नगरेको भए सायद होइन यस्तो नहुन्थ्यो होला। ल साथीहरू अब म चाहिँ बाहिर निस्किन्छु, पुरा पानी परिरहेको नि त। अनि ल हाम्रो के छ अवस्था, ल हो आम्मामामा हो साथीहरू हेर्नु त, यी पानी यस्तो यस्तो आइरहेछ। अनि यो नाली चाहिँ धन्ना काटेको छौँ, यो चाहिँ अघिल्लो भिडियोमा छ है त पार्ट 1मै। ल म चाहिँ बाहिर निस्केँ टक्क रमाइलो गर्दै। ल हेर्नु त हाम्रो वासस्थान चाहिँ यो टाइपको रहेको छ, चट्ट पारेर ठाउँ चाहिँ यस्तो छ। अनि टक्क नाली काटिएको छ, नाली काटेर चाहिँ अलिकति चाहिँ असुविधा हामीलाई भएको छ है त। पानी चाहिँ यस्तो यस्तो जमिसक्यो ओ साथीहरू, पानी त यस्तो जमेर आउन आँटिसक्यो यार। ल टक्कै हेर्नु त साथीहरू। ल सब मैले एक फन्को घुमाएँ। अनि पछाडिदेखि चाहिँ हामीले छाता राखेको छौँ है त, किनकि यो टेन्टभित्र पानी नछिरोस् भनेर यस्तो जुगाड गरिएको छ। टक्क यहाँदेखि नाली काटिएको छ है त चट्ट। यो पनि हल्का अब एकछिनमा सफा गर्नुपर्ने रहेछ। ल देखिहाल्नु भयो है यस्तो ठाउँमै आज चाहिँ हामी आज होइन हिजोदेखि नै बसिया हो है। अनि मलाई चाहिँ मेरो ठुलो रहर थियो साथीहरू यो रायन क्याम्पिङ गर्ने है त। आज त्यो रहर पनि पुरा भयो फाइनली है, पानी पनि पर्यो, यस्तो बबल भइरहेछ। ल म पनि अब भित्रै जान्छु, भाइहरूसँग गफसफ गर्दै बस्छु है। ल है त साथीहरू, आजको हाम्रो शिकारहरू देख्न सक्नुहुन्छ। कत्ले, असला अनि बुतुना पनि छ, अनि तिते पनि छ है त। ल हाम्रो वासस्थान चाहिँ यहाँ परतिर है। खाना चाहिँ बसाइदिइसकियो भन्नुपर्छ। म चाहिँ टक्क यहाँनिर माछा पकडेर है डुलिरहेको छु, घुमिरहेको छु। अनि हाम्रो दुईजना ब्रदरहरू यहाँ, ब्रदरले चाहिँ माछा केलाउन स्टार्ट।
माछा चाहिँ कहाँ लागेको?
ए यो माछा कि मलाई मात्रै खाना दियो हौ, आफूहरू खाना खाऊ।
हुन्छ।
माटोक्ने सेकुवा खान्छु होइन, झोल पनि खान्छु, फ्राई पनि खान्छु, थरी थरी टाइपले बनाइ खानुपर्छ क्या।
ल विदुर भाइ हाँसिरहेछ परतिर। अनि ट्याक्कै यहाँ चाहिँ हाम्रो माम पनि ब्रदरले, भिलेज बोय सुनिल ब्रदरले बसाइदिइसकेको हो। अनि माछा चाहिँ विदुर भाइले धोएर ल्याएको। म त अलिकति सिनियर मान्छे हो नि त, ठुलो बडा मान्छे हो होइन, जे भए पनि भाइहरूले यता यता गरिदिन्छ, तर म चाहिँ अब पक्कै गरिसकाउँछु उनीहरूलाई होइन। अब काटकुट पनि हामी सँगै मिलेर गर्छौँ भन्नुपर्छ। अनि अघि चाहिँ यस्तो पानी परेको थियो होइन, अहिले चाहिँ पानी रहेको छ, मौसम देख्न सक्नुहुन्छ। जे भए पनि आज पनि माछा चाहिँ पर्नेवाला छ है जालमा पनि, त्यो चाहिँ नेक्स्ट भोलि हेर्नुपर्छ। तिर माम पाकिसक्यो। अनि यहाँ ब्रदरले चाहिँ माछा कटिङ गर्दैछ है त, माछा कटिङ देख्न सक्नुहुन्छ। ओहो, अनि यो जति पनि ठुल्ठुलो अलिकति ठुल्ठुलो साइजको माछा चाहिँ हामीले काट्छौँ भने सासानो साइजको माछालाई चाहिँ त्यत्तिकै सर्लक्कै भुटेर खानेवाला छौँ पकाएर है त, देखिहाल्नु। अनि हाम्रो वासस्थान चाहिँ यस्तो रहेको छ, विदुर भाइ यहाँ छ है। ल चटक्कै परेर अहिले त अँधेरो भइसक्यो अनि रात परिसक्यो यार बाहिर हेर्दा पनि। म चाहिँ यहाँ रहेको छु साथीहरू है। वा ल भोलि पनि सायद माछा पर्छ होला है त फाँसी जालमा जस्तो लागिरहेछ। ट्याक्कै वेदरको कुरा गर्नुपर्दा यस्तो बब्बल छ साथीहरू, कुरै नगरौँ। ल अब चाहिँ यहाँनिर हामी लाइटिङ साइटिङ टक्क सेटअप गरेर यहाँनिर खाना त पाकिसक्यो, अब सब्जी पकाएर खानुपर्ने अवस्था रहेको छ हाम्रो, देखिहाल्नु भयो है त। यहाँनिर काम चलिरहेको छ। ल अब चाहिँ खाना पाकिसक्यो, अब चाहिँ टक्क भाइले लगभग काटी पनि सक्यो माछाहरू। अब चाहिँ बत्ती सत्ती सेटअप गर्ने, सेटअप गरेपछि पकाइ तुल्याएर खान्छौँ माछा है त। साथीहरू हामी चाहिँ यही तरिकाले टक्क हाम्रो टेन्टमा, हाम्रो क्याम्पमा बसेर चाहिँ माछा पकाउन तयारी हुँदैछ है। यहाँ देख्न सक्नुहुन्छ खाना त यहाँ अलरेडी पाकिसक्यो, दामी भएको छ खाना चाहिँ। अनि यहाँनिर माछा है मेरो हातमा रहेको छ, यहाँ हामीले चाहिँ पक्कै त ग्रेभी बनाइराखेका छौँ। अनि माछा काटकुट गर्दा गर्दा पुरा रातै पऱ्यो क्या, छप्प रात परेको छ। अब चाहिँ हामीले माछालाई चाहिँ बन्दोबस्त गरिराखेका छौँ। म तपाईँहरूलाई देखाइदिन्छु ल यहाँनिर माछा के कस्तो चलिरहेको छ भनेर है त। ल टक्कै यहाँनिर रहेको छ टक्कै ग्रेभी है, ग्रेभी बनाइ यहाँनिर यो तरिकाले बनाइराखेको छौँ। अनि हामीले पालो पालो गरेर
दाइले टमाटर पनि छैन भन्थे कमेन्टमा।
टमाटर छ है साथीहरू छ। अनि यहाँ माछा छ, टक्क दामी छ माछा है।
यता विद्युत दाइले गर्दैछ। हालिदिउँ होला नि।
ल लगाइदिउँ टक्क।
ल
अब सबैले यहाँ हामी भिडियोग्राफी हो नि त सबै, त्यो भएको हुनाले रेडी सबैजना? okay Bidur भाइ पछाडि ल लगाइदिए ल टक्क।
Ready ready ready, let's go.
ल माछा पाक्नेवाला छ है त। ओहो चट्ट ल दामी ल माछा। हाम्रो वासस्थानमा चाहिँ खाना पस्किने तरखर गरिसक्यो है त, सब्जी पाकेर ब्रदरले। ल टक्क यत्तिको हुनुपर्छ है मान्छे, यत्तिको। ल भिडियो सुट पनि चलिरहेको छ यहाँनिर, खाना पस्काइ पनि चलिरहेको छ यहाँनिर है, देखिहाल्नु भयो टक्क यो तरिकाले। म चाहिँ साथीहरू यहाँनिर रहेको छु, यस्तै तरिकाले बब्बल रमाइलो गरिरहेको छौँ है त। वा अनि साथीहरू आकाशमा जुन हेरौँ त साथीहरू फेरि यस्तो बब्बल यार, आम्मामामामा कुरै नगरौँ, जुन पनि बब्बल टल्किरहेको छ। अनि हाम्रो वासस्थान चाहिँ यहाँ परतिर रहेको छ है त। ल चट्ट पारेर अनि ब्रदरले चाहिँ यहाँनिर खाना पस्किँदैछ। अब खाना ढक्क खाइदिने हो मारी।
खाना खाइदिने हो।
ल यहाँनिर पस्किँदैछ। ल है ल है टक्क बाँडीचुँडी सब्जी जे जस्तो भए पनि दामी नै छ हाम्रो भन्नुपर्छ है त।
गरम गरम।
यहाँनिर हाम्रो चाहिँ खाना रेडी भइसक्यो। अनि विदुर भाइलाई ल चट्ट पारेर ल टेस्ट पनि हानिदिइहालौँ त।
ल अब चाहिँ टेस्ट पनि हान्नुपर्ने हुन्छ मासुको।
यस्तो दामी छ यार, कुरै नगरौँ। ल टेस्ट ल ल दामी छ।
फर्स्टमा त टेस्ट चाहिँ अब टाउकोबाट स्टार्ट।
ओके ल, उसले त टेस्ट गरिसक्यो, यो मेरो भएको, म नि टेस्ट गर्छु।
दामी दामी।
ब्रदर टेस्ट गर्न आऊ है, क्या क्यामेरा अन गरिदिइराख्छु। छु। ल मैले पनि टेस्ट गरेँ ल। माछा भात एकदम दामी हो।
ए म बिचमा बस्नु बस्नु म
ब्रदर टेस्ट
सभा खोलाको लोकल असला माछा।
ट्राई गरौँ त, दामी छ नि, यस्तो मिठो छ, यस्तो दामी छ साथीहरू, कुरै नगरौँ यार।
बब्बाल।
मैले नि यहाँ हान्दैछु। यहाँ नि माछाको प्रकारहरू, अनि बुतुना छ, अनि तिते माछा छ, असला छ, अनि कत्ले छ, चार थरीको।
कत्ले।
साथीहरू अहिले चाहिँ मैले खाना खाइसकेँ, अनि हाम्रो दुईजना ब्रदरहरू चाहिँ खन्चो खन्चो ब्रदरहरू छन् त, उनीहरू चाहिँ अझै खाइरहेछन् होइन, हल्का गफ हाने, लास्ट पिस उसको बाँकी।
लास्ट हो, लास्ट लास्ट पिस बाँकी।
सुरुमा हामी क्यामेरा सेटअप गर्दाखेरिदेखि नै खाने ऊ अनि हामीलाई आरोप लाउँछ होइन।
होइन, सबैभन्दा पहिला मैले विदुर भाइलाई खाना दिएको।
मैले सुरुमा पनि मैले खेलिसमा मैले आज मैले
खाइदिएँ।
ल देखिहाल्नु भयो त, यो तरिकाले चटक्कै खाइसक्यो भन्नुपर्छ। अब चाहिँ टक्क बन्दोबस्त, अब आगो सागो नि मर्न आँटिसक्यो। हाम्रो वासस्थान त देखिहाल्नुभयो साथीहरू है, यहाँनिर रहेको छ एकदम बब्बल।
आफ्नो आफ्नो खाने कला हो।
यस्तो ठाउँमा बास चलिरहेको छ, बसाइ चलिरहेको छ। अनि जे जस्तो भए पनि हाम्रो यो दुईजना ब्रदरहरू चाहिँ एकदम बब्बल छ है त। यहाँ हाम्रो दुईजना ब्रदरहरूसँग चाहिँ जे भए पनि बब्बलै क्याम्पिङ भइरहेको छ होइन। फिसिङ पनि बब्बलै भइसकेको छ। तपाईँहरूले हेरिसक्नु भएको छ कि हामीले हुक फिसिङ प्लस अनि त्यहाँ दुवाली फिसिङ पनि थपियो। दुवाली फिसिङमा पनि माछाहरू हल्का मरेको थियो, अनि हुक फिसिङमा पनि हल्का, तर मैले त खासै मार्न सफल भइएन। अनि प्रायः चाहिँ अब यहाँ ब्रदरहरूले अलिअलि मार होला, अनि अरू जुन चाहिँ दुईजना ब्रदरहरूले नै सपोर्ट गरेको थियो है त। धेरै खुसी लाग्छ। ल हाम्रो स्टे गर्ने ठाउँ। ल भाँडाकुँडा भोलि हो, भोलि
भोलि मात्रै त।
भोलि माच्ने भोलि।
यतिकै भोलि।
Hello good morning everyone. ल जिउ दुख्यो यार। टक्कला ब्रदर चाहिँ उठिसक्यो, ऊ चाहिँ जहिले जहिले छिटो उठ्छ नि त। अनि हामी चाहिँ टक्क दुईजना है। विदुर भाइ सुतै कस्तो भयो?
अलिक लेट
ठिक छ टेन्टभित्र?
झन् आज त नि, हिजो चाहिँ अलिक ढिलो सुतेँ, आज त फेरि 11 बजी जति सुतेको थिएँ। एकैचोटि उज्यालो भइरहेको थियो, म त यसो 3-4 बज्दै होला भनेको त यसो उठेर हेरेको त होइन, जुन लाग्यो कि यति उज्यालो भयो भनेर हेरेको त अघि हो 6 पो बजिरहेको।
अनि ल साथीहरू अहिले त कति 6:30 भइसक्यो टाइम है,
सुताइ चाहिँ आज बब्बाल भयो। अहिले त 6:42 भइसक्यो। ल 6:42।
6:42 भइसकेछ ल टाइम चाहिँ। ल साथीहरू अब उठ्यो, अब बाहिरको हावा पनि हेर्नुपर्ने हुन्छ, खानुपर्ने हुन्छ। अब चाहिँ हामी फर्स्ट अफ अल चाहिँ जाल निकाल्न जान्छौँ है, माछाहरू हेर्छौँ कि कति परेको छ, अनि मात्रै यहाँनिर टक्क आगो सागो फुक्ने हो। ल घाम चाहिँ निस्किन आँटिसकेको रहेछ। ल हाम्रो वासस्थान चाहिँ यो टाइपको रहेको छ, बब्बल टाइपले मजा टाइपले सुतिएको थियो। विदुर भाइ सुतिरहेको छ, अनि ब्रदर चाहिँ आगो फुकाउँ के गरौँ भन्दै थियो। तर फर्स्ट अफ अल हामी अब जान्छौँ जाल निकाल्न खोलातिर, अनि खोलाबाट जाल निकालेर आएर मात्रै साथीहरू हामीले यहाँनिर आगो फुक्ने अनि पकाइचुलाइ गरेर खानुपर्ने हुन्छ है त।
यो चाहिँ हाम्रो फर्स्ट, यो चाहिँ मैले हानेको, मैले मारिदिएको एउटा चाहिँ गाइस।
तरिकाले टक्क है खोलामा आइसकेको छौँ। खोलामा चाहिँ अब हामीले यहाँनिर जाल हेर्नुपर्ने हुन्छ हो। कहाँ कहाँ छ जाल?
फुस्किहाल्यो यहाँनिर त।
के भएर नि यहाँनिर के मान्छेले तानो के हो? यहाँ एउटा जाल रहेछ बाहिर। अनि ल देख्न सक्नुहुन्छ यो चाहिँ दामी खालको झोलुङ्गे पुल रहेको छ यहाँ माथि चाहिँ। घाम पनि माथि झुल्किसक्यो भन्नुपर्छ। टक्क अब यहाँ तलतिर हेरौँ, यहाँनिर माछाहरू जाल छ बाहिर।
यो त हाम्रो होइन, कहाँ यहाँनिर थाहा छैन र।
यहाँ हाम्रो होइन एउटा यहाँ यस्तो पनि कस्तोमा छ ल साथीहरू, अब चाहिँ जाल निकाल्नलाई हामी तयार गर्दैछौँ यहाँनिर। आहा, ल जालहरू यता यतातिर छ, यहाँ माथिपट्टि छ, यहाँ छ। अनि ब्रदरहरू तलपट्टि गयो, म चाहिँ यहाँनिरको यहाँको जाल चेक गर्छु साथीहरू, माछा परेको छ या छैन साथीहरू। साथीहरू म चाहिँ यहाँ ट्याक्कै माथिपट्टि आएको छु है त। यो ट्रेडिसनल टाइपको झोलुङ्गे पुल हो यार। यस्तो ठाउँमा चाहिँ मलाई बब्बल लाग्छ नि त, त्यो भएको हुनाले म ठ्याक्कै यहाँ यसो हिँड्नलाई रमाइलो गर्नलाई भए पनि आएको छु है त यहाँ माथि। र यस्तो यस्तो खालको झोलुङ्गे पुल रहेको छ। यो चाहिँ पहिला पहिला जुन चाहिँ पहिलाको अनुभव हुन्छ क्या, जुन चाहिँ जुन जुन ठाउँतिर चाहिँ फलामे झोलुङ्गे पुल छैन त्यो ठाउँतिर चाहिँ यस्तै यस्तै खालको ठाउँ हुन्छ नि त। यस्तो यार खोला फेरि यस्तो ठुलो छ क्या। ल हेर्नु त साथीहरू, यस्तो बब्बल छ। अनि ऊ मासतिर साथीहरू छ। हाम्रो क्याम्पिङ एरिया चाहिँ माथि हो, टेन्ट माथि माथि छ है। र म यहाँ छु यसो हल्का म चाहिँ रमाइलोको लागि एक्सपिरियन्स लिनलाई चाहिँ टक्क यो झोलुङ्गे पुलमा आएँ है त। ल झ्याप्प लड्यो भन्दाखेरि है यस्तो छ यार। आम्मा ल म त फर्केँ यार साथीहरू, मैले अब पारी जाने होइन है, म त फर्केँ। यसो रमाइलो लिनलाई मात्रै आएको हो यहाँसम्म, अब फर्किन्छु। म पनि अब साथीहरू चाहिँ अब जाने एरियामै जान्छु। अनि माछा चाहिँ परिरहेको छैन क्या, विदुर भाइले अघि एउटा बारेको थियो, अनि अरू अरू जालहरू चाहिँ सबै खै केले हो बाहिर बाहिर जाल छ, अनि माछै परिरहेको छैन साथीहरू, बिस्तारै लाग्छ।
ओ डेन्जर डेन्जर,
ओ ल नमस्ते गरिरहेछ,
भाग भाग भाग। जा अब चाहिँ, ल अब चाहिँ हिँड्यो है, पठाइदिउँ अब चाहिँ, जा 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 अब बिस्तारै जा।
गयो गयो गयो, कति मजाले गएको है। जा केटा जा।
ल बिहान बिहान सर्पको पनि दर्शन गर्न पाइयो।
नागराज।
नागराजा राजा बाल्लामा त हिँड्नै सक्दैन त्यो, हेर्नु न कस्तो स्लो जाँदैछ।
ए बाल्लामा घस्रिन नसक्ने रहेछ नि। रहेछ।
यो चाहिँ अब
यहाँनिर हामीले एउटा सर्प भेट्यौँ है त, टक्क सर्प।
होइन, हामीले सर्पलाई उताउता पठाउँदैछौँ। अनि सर्पहरू चाहिँ बल्लमा हिँड्नै सक्दैनन्।
हामीले सर्प चाहिँ मार्नुहुन्न भनेर सर्प छोडेको है त।
अनि
यो रातो सर्प के सर्प हो कमेन्ट्स गरिदिनु होला। अब स्नेकहरूलाई त बचाउनु पर्छ नि त, यसले चाहिँ जति पनि हाम्रो पृथ्वीमा रहेको नराम्रो चिजहरू चाहिँ यसले सोचेर फाल्ने काम गर्छ है त।
हामीले बल्लमा किन हिँड्न सक्दैनन् भन्दाखेरि चाहिँ
सर्प छैन भने मान्छेको जिन्दगी छैन, विष सिपहरू चाहिँ उसले सबै सोच्छ। त्यो भएको हुनाले सर्पलाई चाहिँ हामीले छोड्यौँ। अब चाहिँ हामी साथीहरू यो खोलादेखि उकालो जान्छौँ है त। माछा पनि परेन साथीहरू आज चाहिँ। अनि विदुर भाइले एउटा पारेको छ यहाँनिर, एउटा मात्रै माछा छ, अनि बाँकी एक दुईवटा जाल छ। अब पर भने पर, नत्र हामी एउटै माछा लिएर जान्छौँ है त। फाइनली साथीहरू सबै खोलाको माछा लिएर आइयो है त। बिग सिकार ओन्ली वान होइन, बिग तर ठुलो, सबैभन्दा ठुलो माछा पऱ्यो अरे आज। बिल्ला हुन्छ होला यार साथीहरू। र के गर्नु, जे जस्तो भए पनि होइन, यहाँनिर जुन सङ्खुवासभा जिल्ला स्थित अवस्थित होइन सभा खोलाको माछा चाहिँ एउटै भए पनि पार्नु सौभाग्य जस्तै लाग्छ। जस बब्बलाई भयो भन्नुपर्छ आजको सिकार।
कतले पार्न असफल,
हिजै खाइसक्यो हामीले होइन, कतले चाहिँ अब हिजै खाइसकेको छ दुवालीतिर। ल हाम्रो बासितानमा आइयो आयो होइन त।
कतले पार्न असफल भयौँ हामी चाहिँ गाइस।
ल कतले हिजो खाइयो नि त। ल अब चाहिँ यहाँ ट्याक्कै हाम्रो बासितानमा आइसक्यो। माछा चाहिँ एउटै मात्रै हो साथीहरू, देखिहाल्नु भयो। ल ब्रदर पनि आइसक्यो। उहु माछा माछा ठिक छ, जालमा नपरे पनि हिजो खाइयो नि त होइन, त्यतिमा चित्त बुझाउनु पर्छ। ल वासस्थानमा आइसकिएको छ।
हिजो खानु र आज खेलाउनु पाउनुमा फरक छ नि।
होइन त हो। त्यो साथीहरू अब चाहिँ यो माछा पनि यहाँ राख्यो। अब यो माछा एउटालाई नै कसरी खान्छौँ हेर्दै गर्नु होला। अब आज चाहिँ फाइनल हाम्रो डान्स यहाँबाट उठ्नेछ है त। यहाँनिर चाहिँ टक्क खिचडी बन्दैछ आज चाहिँ। ल माछा मैले यहाँ भुटिसकेको छु, माछा साछा सब मसला मैले लगाइसकेँ। अब चाहिँ यहाँ चामल रेडी पारिसकेँ। ल विदुर भाइले यहाँ भ्लग गर्दैछु पछि अनि र यो चामललाई पनि म चट्ट पारेर लगाइदिन्छु है त। ल टक्क युनिक टाइपको एउटा खिचडी बनाएर खुवाउनु पऱ्यो नि त साथीहरूलाई। अब सबैले कुकम्यान कुकम्यान भन्छ, कुकम्यान त होइन नि,
होटल एक्सपिरियन्स के काम होइन दाइ?
आजको चाहिँ कुकम्यान हो कुनै कुनै बेला चाहिँ। चट्ट यो तरिकाले होइन, यो चामललाई चाहिँ पहिला भुटेर अब एकैछिन यो चामले यस्तो भुट्ने हो। अनि फेरिबाट छ हामीसँग यो खाना, यो खाना पनि लाउनु पर्ने हुन्छ एकछिनपछि चाहिँ। चट्ट ल यो तरिकाले अब एकैछिन आगो लाउनु पऱ्यो। ल यहाँनिर हेरौँ है त, चट्ट ल यो टाइपको रहेको छ। अब एकैछिन यसलाई चाहिँ म झप्प छोपिदिन्छु, सट्ट पानी लाउँछु, पानी लाएर। ल फाइनली साथीहरू पाकिसक्यो हाम्रो खिचडी चाहिँ बब्बल एक कराई भएको छ है त। यहाँनिर प्लेट पनि तयार भइसक्यो। अब यहाँनिर चाहिँ पस्क पुस्क हान्नुपर्ने हुन्छ होइन, चट्ट मारी एकदम दामी छ यार, जे जस्तो भए पनि दामी नै भएको छ।
यहाँनिर औँसीको रात।
जे नि मैले पकाइसकेको थिएँ, एकदम बब्बल त भइ नै हाल्छ नि। अब चट्ट यसरी नै म आफै पकाउने, आफै अब कुकम्यानले पस्किदिनु अरे नि त केटाहरूलाई। कस्तो यार, को चाहिँ अल्छे छ यार।
अरू अरू कता गयो त?
ल जे जस्तो भए पनि यो टाइपले बनाइएको छ, छिटो मिठो हो नि त आज चाहिँ। अब माछा नपरेपछि लास्ट विकल्प यो रह्यो, त्यही भएर यसरी नै पस्केर पकाएर खाइयो है त।
खोइ त खोर्सानी।
पाकिसक्यो, पस्केर हान्नु पर्यो यार। मामसाम टक्क खाइसकेर पनि एकैछिन रेस्ट गऱ्यौँ है त। रेस्ट भइसकेको छ। रेस्ट भइसकेपछि अब चाहिँ फाइनल यो टेन्टहरूलाई चाहिँ उठाउनु पर्ने हुन्छ, सारसामान प्याकिङ गर्नुपर्ने हुन्छ है त। सारसामान पनि लगभग प्याकिङ चाहिँ हुँदैछ है, सकिन आँटिसक्यो। ब्रदरले यहाँ विदुर भाइले, हाम्रो ब्रदरले, अनि यो टेन्ट स्यान्ट पालहरू पनि सब अब उठाउनु पर्ने हुन्छ है। ल धेरै धेरै धन्यवाद है त यो ठाउँलाई अनि हाम्रो विदुर भाइलाई पनि भन्न चाहेँ, किनकि उसले गर्दा हामीले चाहिँ यो सफा खोलाको माछा पनि मारेर खाना पाइयो। अनि विशेष कात्ले मार्ने हाम्रो ठुलो सपना थियो, त्यो पनि पुरा भयो है त। कात्ले पनि जे भए पनि सानो होइन, ठुलो मार्न नसके पनि सानो भए नि मार्न चाहिँ सफल भयो, खुसी लाग्यो। ल यहाँनिर सामान प्याक हुँदैछ। अब यो दाउराहरू हेनतेन अनि यो टेन्ट उठाउनु पर्छ, यो पालसाल सब अब उठाइदिनु पर्ने हुन्छ। अनि हाम्रो छाताहरू पनि छ, टक्कै यहाँनिर बसेको थियौँ है। दुई रात चाहिँ हामीले यहाँनिर काट्यौँ। ल अब चाहिँ फर्स्ट अफ अल हामी यो सारसामान सब प्याक गर्नेछौँ है त। यहाँदेखि सारसामान सब उठाइसक्यौँ, ब्रदरहरू चाहिँ अघि हिँडिसक्यो भने म यहाँनिर है त भारी बोकेर टक्क आफ्नो सारसामान बोकिसक्यो। अब चाहिँ लाग्यौँ साथीहरू यो ठाउँलाई छोडेर। यो ठाउँलाई धेरै धेरै धन्यवाद अनि हाम्रो साथीहरूलाई है। ल ब्रदरहरू दुईजना हिँडिरहेछन्। ल लाग्यो होइन त, लाग्यो। ल विदुर भाइलाई धेरै धेरै धन्यवाद है त। यस्तो मतलब यति हेर्नु त यसो हेर्दा पनि होइन कस्तो क्या मिहिनेती, अनि यस्तो सारसामान चाहिँ सब विदुर भाइले नै खाने बस्ने सब व्यवस्था गरेको थियो, ओढ्ने ओछ्याउनेहरू। हामी चाहिँ टेन्ट स्यान्ट बोकेर मात्रै आइएको थियो है। अनि उहाँ उसको घर चाहिँ ऊ माथिल्लो डाँडा है त, यो माथि जुन डाँडा देखिराख्नु भएको छ हो त्यो डाँडा हो, त्यो डाँडा माथिपट्टि अरे। उसको गाउँमा चाहिँ योपालि जान पाइनौँ, अब नेक्स्ट टाइम चाहिँ उसको गाउँतिर नि भिजिट गर्नेछौँ हामी भन्दै अब चाहिँ हामी लाग्यो यो ठाउँलाई छोडेर है त। देखिहाल्नुभयो यो ठाउँ चाहिँ। अब आजको यात्रा हाम्रो रहेको छ बारबिसे हुँदै अनि खाँदबारीसम्म पुग्नुपर्ने हुन्छ। हेरौँ के कति टाइममा पुगिन्छ खाँदबारी चाहिँ। ल अघि बढ्यौँ, दुईजना अघि अघि बढिरहेका छन्। त्यो साथीहरू अब भिडियो चाहिँ एकदमै लामो भइसक्यो होला। तपाईँहरूलाई आजको यो भ्लग भिडियो के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु, सेयर गरिदिनु एन्ड च्यानल नयाँ हुन्छ भने सब्सक्राइब सपोर्टमा देखाइदिनु होला भन्दै विदुर भ्लग, भिलेज बोय सुनिल र किरण भेन्चर्स युट्युब च्यानल म हामीलाई सबैलाई साथ सपोर्टमा माया देखाइदिनु होला भन्दै टाटा बाई बाई एभ्री वान। ल।